यहाँ तल झरेर प्लेन त कुन चाहिँ झरेको, कुनै कोरियन एयरलाइन्स हो?
उठाउन मिल्छ क्या?
कहाँ उठाउनु मिल्छ, कसरी जाने?
कोही त बचाउन मिल्छ होला नि त।
कुन एयरलाइन्स हो?
आउनु न।
गाडीहरू हेरौँ, मान्छेहरू, आमामा, वा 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 वा, के हो? बच्यो होला है त्यो, अघि नै आयो भने त बच्यो होला के अरे। मान्छे छ त्यहाँ, ऊ मान्छे छ, ऊ सेतामा हिउँ जस्तो आएको त नि, आगो त कन्ट्रोल, आगो त कन्ट्रोल भयो। अब माथि नजाऊ, घाउ लाग्छ। मान्छे त तिनजना त्यतिकै बाहिर कुद्छ। यहाँ आएपछि पड्क्या हो कि, यहाँ आएपछि पड्केपछि यहाँ आउँदाखेरि गेट खोलाउँदा गेटमा डबल लक छ, कसरी खोल्ने? अब त्यहाँ प्लेन आगो लगाएर चाहिँ हामी त कोही जानु सकेन। हामी त अगाडिबाट तपाईँको यहाँ बस्ने
दाइ, हजुरले प्रत्यक्ष देख्नुभयो हो?
हामी त यहाँबाट आउँदाखेरि आगो लाग्यो। अब मैले पहिला भिडियो देखेको छु, यसरी आएको हो, यस्तो उडिरहेको हो।
ए, भनेको यहीँदेखि आएको कि बाहिरबाट आएको?
उताबाट आएको, उता कहाँबाट आएको थाहा भएन। हामी त्यो घर त्यहाँ हो कि।
हजुर।
त्यहाँबाट एयरपोर्ट छर्लङ्ग देखिन्छ।
हजुर।
अनि यहाँ सिधाबाट आउँदाखेरि त्यो त कस्तो यस्तो त्यो यस्तो भएर आयो कि पुरै त जाँड खाएको मान्छे सिधा नहिँडिकन।
हजुर।
अनि के गर्छ यो भने छोरो यतापट्टि थियो। अनि त्यो त्यहाँ 4 नम्बर पोस्टको पुलिसको हो कि यो।
हजुर।
पहिला हामी यहीबाट क्रस गरेर जान्थ्यौँ पहिला 50 सालभन्दा पहिला खुल्ला थियो। अनि त्यहाँबाट त्यो लरबर आउँदा त्यहाँ उ त्यसलाई हिर्काएर यहाँ डुवाङ उठ्यो, हामी त त्यहाँबाट तल आयौँ। यहाँ आएपछि आगो लाग्यो कि तल माथि आगो लागेको थिएन, यहाँ आएपछि आगो लाग्यो। अब आगो लाग्यो कतैबाट छिर्नु थाहा छैन, मान्छे पुरै वार्का पार। यहाँ त वार्कै पार मान्छे, अनि कहाँ के गर्ने?
दाइ, यसमा कतिजना सवार हुनुहुँदो रहेछ, केही थाहा भयो हजुरलाई? यसमा कतिजना सवार हुनुहुँदो रहेछ, केही थाहा भयो हजुरलाई?
त्यो त खै पाइलटहरू मात्रै हो रे भन्ने सुनेको होइन।
भनेपछि यात्रु हुनुहुन्न यहाँ? ए, ओके।
तर यो बार पछि ट्याङ्कर आयो होइन, यो बार नभए भए चाहिँ हामीले त्यो बाहिर उछिटिएको तान्न सक्थ्यो। अब पुरै पछि त आगो भइहाल्यो।
ए, भनेपछि हजुरहरूले
यो त भयो एक घन्टा जस त्यो मान्छे डढिसकेपछि आयो कि ट्याङ्कर।